नमस्कार। गैर आवासीय नेपाली सङ्घभित्रको विवादलाई मिलाएर एकता अधिवेशन गर्नका लागि सर्वोच्च अदालतको परमादेशबाट गठित उच्च स्तरीय संयन्त्रका संयोजक एवं एनआरएनएका पूर्व केन्द्रीय अध्यक्ष डाक्टर शेष घले यति बेला बेलायतमा हुनुहुन्छ। एनआरएनए एकता अधिवेशनको सन्दर्भमा यसको औचित्य, यसका चुनौती र सम्भावनाहरूबारे हामीले उहाँलाई केही जिज्ञासाहरू सोध्दैछौँ। त्यसै सर्वोच्च अदालतले एनआरएनको एकता अधिवेशन गर्ने म्यान्डेट सहित त्यसको जिम्मेवारी तपाईँ नेतृत्वमा रहेको उच्च स्तरीय समितिलाई सुम्पिएको छ र त्यसै अनुसार मेको पहिलो साता तपाईँकै नेतृत्वमा एकता अधिवेशन आह्वान गरिएको छ, होइन? त्यो अधिवेशनले साँच्चीकै एनआरएनलाई एकत्रित बनाउँछ अथवा त्यो अधिवेशन साँच्चीकै एकताको अधिवेशन बन्छ त?
यस्तो छ, त्यसमा दुईवटा पाटो छ। एकता त छँदैछ। एकता मेरो विचारमा यो एकता गर्ने एउटा बेसिस हुनेछ, एउटा फाउन्डेसन हुनेछ भन्ने म त्यसमा विश्वस्त छु। सर्वोच्चको म्यान्डेटमा अथवा सर्वोच्च अदालतले आइडेन्टिफाई गरेको विशेष गरी तिनवटा एरियामा हाम्रो संस्थाको गैर आवासीय नेपाली सङ्घको त्यो चाहिँ मेम्बरसिप नम्बर वान, किनभने मेम्बरसिपमा पनि केही एनोमलिज देखियो। हाम्रो प्र्याक्टिसेसहरू छन्, हामी अनेस्ट हुनुपर्छ। जस्तो इन्भ्यालिड अथवा चाहिँ गैर मतलब अनक्वालिफाइड मेम्बरहरूलाई राख्ने हाम्रो प्र्याक्टिसमा भइराखेको हो त्यो। अनि दोस्रो प्रतिनिधि महाधिवेशन गर्दाखेरिको प्रतिनिधिको चयन, त्यसमा भयङ्करै विवादित अवस्था हो। र तेस्रो भनेको इलेक्सन प्रणाली, त्यसमा पनि अलिक विवादितै देखिएको छ। यी तिनवटा कुरोलाई एड्रेस गरेर विवाद रहित अथवा विवाद मुक्त भनौँ न, त्यस्तो प्रणाली र एकता छँदैछ। त्यसैले हामीले चाहिँ त्यसैमा आधारित गरिकन अहिलेको यो विशेष अधिवेशन भनौँ, यो चाहिँ उच्चस्तरीय समिति जुन जुडिसियरीले सेटअप गरिदिएको उच्चस्तरीय समितिले चाहिँ अङ्गीकार गरेको टिओआर कार्यविधिमा यी कुराहरूलाई एड्रेस गरेर अगाडि बढिरहेको छ।
हुन्छ, तर एकता अधिवेशन भनिएको छ, म्यान्डेट पनि तपाईँको नेतृत्वमा रहेको समितिलाई त्यही छ, होइन? कतै यदि एकता भएन भने अथवा सबै पक्ष त्यसमा आएनन् भने, कतै एनआरएन झन् टुक्रिएर दुई चिरामै गयो भने तपाईँले गर्नुभएको, तपाईँ नेतृत्वमा भएको अधिवेशनको कुनै अर्थ नरहने हो कि भन्ने आशंका पनि व्यक्त भइरहेको छ।
यस्तो छ, हेर्नुहोस्, हाम्रो संस्था गएको 4-5 वर्ष यता धेरै विवादित भइरहेको अवस्था हो। यो विशेष गरी कसैलाई एक व्यक्ति अथवा एउटा ग्रुपलाई मात्रै दोष दिन हुँदैन। यो चाहिँ धेरै वर्षसम्म चाहिँ देखि नै यो हाम्रो संस्थालाई बलियो बनाउन नसकेको, संस्थागत गर्न नसकेको हुनाले यो हुन आएको हो। त्यसैले यसलाई चाहिँ हामीले के लिएका छौँ भने एउटा संस्था मजबुत बनाउने एउटा अवसरको रूपमा लिएका छौँ। जस्तो इक्जाम्पलको लागि हामी केमा गएका छौँ भने मेम्बरसिप प्रणालीमा गएको छौँ। मेम्बरसिपलाई इम्पावर बनाउने, प्रत्येक मेम्बरलाई इम्पावर, पावर चाहिँ मेम्बरमा रहित बनाउने भन्ने प्रणालीमा गएको हुनाले मेरो यसरी युकेमा आइराखेको अथवा मिडल इस्टमा पनि म गएँ, फेरि पनि जाँदैछु र मैले अस्ट्रेलियाबाट सुरु गरेँ र म बिचमा थाइल्यान्ड पनि गएँ। र यो चाहिँ कम्युनिटी आउटरिच प्रोग्राम नै हो मेरो। कुनै ग्रुप, कुनै समूहको केही विशेष परिस्थिति अथवा कुनै उसलाई चाहिँ एड्रेस गर्नुभन्दा पनि यो विशेष मेम्बरमा, कम्युनिटीमा वास्तवमा भन्ने हो भने हाम्रो 70-80 लाख गैर आवासीय नेपालीलाई प्रतिनिधित्व गर्ने संस्था बनिआएका छौँ भन्दाखेरि त्यो पपुलेसनमा पुगेको यो मेम्बरसिप भनेको यो प्रणाली लागू गर्न लागेको भनेर यो अहिलेको यो विशेष अधिवेशनलाई मात्रै नभइकन अब गोइङ फरवर्ड यो नै प्रणाली लागू गर्ने भनेर यसरी चाहिँ यी कुरालाई मैले सबैलाई सम्झाउनको लागि र सबैको फिडब्याक दिनको लागि पनि म यसरी हिँडेँ।
र तपाईँले नेतृत्व गर्नुभएको उच्च स्तरीय समितिमा अहिले तपाईँ झिनो बहुमतमा देखिनु भएको छ होइन, 13 जना सदस्यमध्ये अब बाहिरबाट हेर्दाखेरि 7 जना सदस्य तपाईँको साथमा हुनुहुन्छ त्यहाँ फरक मत भएपछि। र यदि भविष्यमा अधिवेशन आउने बेलासम्म यदि तपाईँ अल्पमतमा पर्नुभयो भने त्यो एकता अधिवेशन चाहिँ भ्यालिडिटीमा केही प्रश्न उठ्ने हो कि?
यस्तो छ हेर्नुहोस्, यो वास्तवमा सबैले बुझ्नुपर्ने कुरा के छ भनेदेखि यो परराष्ट्र मन्त्रालयले पछि बनाइएको मुद्दा थियो र यो चाहिँ वास्तवमा भन्ने हो भने परराष्ट्र मन्त्रालयले सर्वोच्च अदालतको आदेश पालना गर्ने प्रोसेस हो। त्यो बिचमा यो उच्चस्तरीय कमिटी जुन जुडिसियरीले सेटअप गरिएको कमिटीले चाहिँ मन्त्रालयको बिहाफमा काम गर्ने हो। हेर्नुहोस् होइन, यो जटिल परिस्थिति हो, जटिल म्यान्डेट हो, तर यो म्यान्डेटलाई हामीले चाहिँ मौकाको रूपमा लिएका छौँ। संस्थालाई एकै पटकमा अबदेखि चाहिँ एउटा यस्तो प्रणाली लागू गर्ने कि हामीले अघि भनेको तिनवटा कुरालाई एड्रेस गरेर एउटा फाउन्डेसन स्टोन ले गर्ने अपर्च्युनिटीको रूपमा लिएको छु। हेर्नुहोस्, यहाँले जुन भन्नुभयो नि एकता तपाईँले एचिभ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरामा म के भन्छु भने हामीले सबैलाई सम्हालेर एउटा म्यान्डेटेबल प्रतिनिधि काठमाडौँमा फिजिकल्ली लगेर अथवा सबै सहभागी भएर एउटा नयाँ कन्स्टिट्युसन ले गर्नुपर्ने हुन्छ। कन्स्टिट्युसनको रूपमा अहिले फाउन्डेसन स्टोन ले गर्नुपर्छ। त्यसैले म चाहिँ अप्टिमिस्टिकली त्यसरी हेरिराखेको छु। यो चाहिँ अब आउने एक्जिक्युटिभले त्यसलाई इम्प्लिमेन्ट गर्दै अगाडि जाने कुरा हो। र एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भने हामीमा नबुझेको कुरा, अहिलेसम्म नबुझेको कुरा एउटा वास्तविकता छ। त्यो भनेको हाम्रो कन्ट्री कन्ट्रीको च्याप्टरहरू जुन चाहिँ स्वायत्त आफैमा अलग अलग संस्थाहरू हुन् र नेपालमा परराष्ट्रमा दर्ता भएको संस्था र ती संस्थाहरू च्याप्टरहरूको एउटा सहकार्यको हिसाबमा अगाडि बढिराख्नुपर्ने संस्था हो यो। यस्तो यो वास्तविकमा त्यो नै हो।
सहकार्य हो तर आफूमा स्वायत्त छ।
स्वायत्त त्यस्तो हुनुपर्ने र त्यसरी व्यवहार गर्नुपर्ने र सम्बन्ध त्यस्तो हुनुपर्नेमा त्यो हुन नसकेको हो। यो के गरिएछ प्र्याक्टिस भनेदेखि एउटै संस्था हो जुन नेपालमा दर्ता भएको संस्थाले टप डाउन गरेर एज if यसका साँच्चैको ब्रान्चहरू नै कानुनी रूपले नै आफ्नै संस्थाका भाँगा बिँगा हुन् भन्ने हिसाबले व्यवहार गरिएको छ प्र्याक्टिस। त्यो रङ प्र्याक्टिस हो। यी कुराहरू नै मैले चाहिँ वास्तविकतालाई बुझाउनको लागि म यसरी हिँडेका छौँ। हेर्नुहोस्, त्यसैले यो चाहिँ यो सुधार्ने प्रोसेस हो, प्रोसेसको स्टार्टिङ हो। त्यसैले यो उच्चस्तरीय समितिले चाहिँ त्यो एउटा सेटअप गरिदिने मात्रै हो, त्यसको इम्प्लिमेन्टेसन चाहिँ अब आउने एक्जिक्युटिभले गर्दै जानुपर्नेछ र यो लामो प्रोसेस हुनेछ जस्तो मलाई लाग्छ।
तपाईँलाई शुभकामना छ। र अधिवेशन सम्बन्धी अन्तिम जिज्ञासा, जस्तो अहिले तपाईँले नेतृत्व गर्नुभएको समितिले आह्वान गरेको अधिवेशनलाई अहिले वर्तमानमा रहेको नेपाल सरकारको अथवा प्रधानमन्त्रीको भनौँ त्यति धेरै सद्भाव छैन अथवा समर्थन छैन भन्ने पनि बाहिर चर्चा सुनिन्छ होइन। यदि अधिवेशनको पूर्व सन्ध्यामा आएर कतै सरकारले यो अधिवेशन रोक्न चाह्यो भने अथवा त्यो अवस्थामा के हुन्छ? तपाईँले आम गैर आवासीय नेपाली जसलाई अधिवेशनमा सहभागी हुन आह्वान गर्नुभएको छ, यो आयोजक समितिको नेतृत्वकर्ताको हैसियतले उनीहरूलाई कसरी आश्वस्ति तुल्याउनुहुन्छ अथवा यो अधिवेशन हुन्छ हुन्न चुनौतीमय नै छ अवस्था के छ?
यस्तो छ, अब यो टाइम धेरै नै गइसक्यो हेर्नुहोस् होइन। हामीले उच्चस्तरीय समितिले फर्मल्ली मिटिङ स्टार्ट गरेको 19 नोभेम्बरदेखि हो। त्यो मितिदेखि हाम्रो 6 महिनाको अवधि सुरु भयो। त्यसको पुरा कम्प्लिट, त्यो पुरा अवधि, यसको पदावधि भनौँ न 18 मेमा सकिन्छ। त्यही हिसाबले पनि सरकारले र जिम्मेवार यो एजेन्सीहरूले सबैले यो कुरा बुझेको छ। त्यसैले यो अघि मैले भने जस्तो सरकारकै बिहाफमा हामीले काम गरिराखेको हो। त्यसैले मलाई विश्वास छ सबैले बुझेको छ। अनि त्यसैले यो एउटा भनौँ न निस्वार्थ भावनाले एउटा संस्थालाई अगाडि र अगाडि र त्यो सेन्टर बनाएर काम गरिराखेको हो। त्यसैले म त्यसमै विश्वस्त भएर अप्टिमिस्टिक हिसाबले काम गरिरहेको छु।
तोकिएकै समयमा अधिवेशन हुन्छ।
हजुर, त्यो हुनैपर्छ भन्ने मेरो चाहिँ सोचाइ छ।
र शेष अन्त्यमा चाहिँ जस्तो धेरै मानिसहरूको जिज्ञासा, जस्तै मेरो पनि जिज्ञासा छ, तपाईँ एकजना विद्वान, बौद्धिक व्यक्तित्व, सफल व्यवसायी होइन, तपाईँले व्यक्तिगत रूपमा धेरै ठुलो सफलता हासिल गर्नुभयो, धेरै नेपालीहरूले त्यसमा गौरव पनि गर्ने गर्छन् होइन। तपाईँ जस्तो व्यक्तित्व अब एनआरएनको यत्रो विवाद, विभाजन, मतभेद, यसको अहिले केन्द्रमा तपाईँ बसेर काम गरिरहनु भएको छ, यसमा तपाईँलाई के कुरा अपुग भएर चाहिँ यो विवाद यसमा रुमल्लिनु भएको होला? तपाईँको चाहिँ के कुराले चाहिँ तपाईँलाई यो एनआरएनको अभियानमा अहिलेसम्म पनि मोटिभेट गरिरहेको छ?
धन्यवाद, मोटिभेट भनेर भनिदिनु भयो, त्यसको लागि धन्यवाद यहाँलाई। यस्तो छ, यो चाहिँ अब देशको एउटा न्यायालय होइन, सर्वोच्च अदालतको एउटा सिनियर बेन्चले यस्तो किसिमको जिम्मेवारी दिएको हुनाले एउटा म त एउटा कोअर्डिनेटर मात्रै हो, संयोजक मात्रै हो। 13जना एउटा जुडिसियरीले सेटअप गरिएको कमिटी, यसलाई हाइली रिगार्ड हामीले गर्नुपर्दछ। यो एभ्री मेम्बरको त्यो जिम्मेवारी हो र कलेक्टिभली त्यो चाहिँ जिम्मेवारी ममा अलिकति बढी त भइहाल्छ, म संयोजक भएको हिसाबले। यस्तो हुन्छ, हेर्नुहोस्, लाइफमा अनेक किसिमका च्यालेन्जेसहरू र अपर्च्युनिटिजहरू आइ नै राख्दछन्। यो चाहिँ कुनै प्लान वेमा होइन। अनि यस्तो जिम्मेवारी आएको अवस्थामा एउटा समाजको लागि, एउटा संस्थाको लागि मैले केही गर्न सक्दछु भनेदेखि म गर्छु भनेर यसरी जस्तो भनौँ न, म काठमाडौँमै बसेर पनि मिटिङ चलाएर म चुप लाएर बसे पनि हुन्थ्यो, तर पनि मैले चाहिँ यसरी कम्युनिटी आउटरिच पनि गर्छु भनेर अगाडि बढिराखेको छु। त्यसैले सबै समुदायले, गैर आवासीय नेपालीहरूले त्यो बुझ्नुहुनेछ भन्ने मलाई लाग्दछ। तर साह्रै नै यो जटिल परिस्थिति भएको हुनाले सबैले यो के गर्न लागेको छ भन्ने कुरा बुझ्नलाई गाह्रो पनि छ। त्यसैले यो एजेन्डालाई लिएर म यसरी आइराखेको छु, हेर्नुहोस्। त्यसैले म आशावादी छु, अझै पनि आशावादी छु र यो जिम्मेवारी लिनलाई म चाहिँ फुल्ली मोटिभेटेड छु। र
भनेपछि कतिपयले आशा गरे जस्तो तपाईँले एनआरएनलाई एक बनाउँछु, जस्तो कमसेकम एनआरएनको केन्द्रसम्मलाई एकताबद्ध गर्छु भन्ने जुन अभियान हुन्छ त्यसमा सफल हुन्छु भन्ने आत्मविश्वास अझै पनि तपाईँसँग छ?
हजुर, मलाई फुल पुरा आत्मविश्वास छ र यो चाहिँ अब हिस्ट्रीले अनि एक दिन सायद प्रयास गरेको छु भन्ने चाहिँ एउटा केही त होला नि। छोटकरीमा भन्नुपर्दाखेरि मैले यसमा आफूले पर्सनल्ली लुज गर्ने कुरा केही पनि छैन, हेर्नुहोस् होइन। त्यसैले मैले पाएको जिम्मेवारी म पुरा गर्न म अगाडि बढिरहेको छु।
Nepalilink.com.